आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा म सन्तोष न्यौपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रममा हामी नेपालमा विकसित पछिल्ला राजनीतिक घटनाक्रमहरू र तिनको निकास कसरी निस्कन सक्छ भन्ने विषयमा केन्द्रित रहेर बहस गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। यिनै विविध विषयमा कुराकानी गर्नको लागि आज हामीले स्टुडियोमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका प्रभावशाली नेता एवं पूर्व मन्त्री मेटमणि चौधरीलाई स्टुडियोमा निम्ताएका छौँ। बजेट अधिवेशन आह्वान गरिसकिएको छ यही वैशाखको 28 गते। एकातिर प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले विभिन्न मागहरू राखेर चाहिँ संसद अवरुद्ध गरेको थियो योभन्दा अगाडि र ऊ आफ्नो मागमा अडान रहेको बताइरहेको छ। यसैगरी नेपालको पछिल्लो राजनीतिक घटनाक्रमहरू विभिन्न खालका ट्रेन्डहरू अगाडि बढिरहेका छन्। उपेन्द्र यादव उपप्रधानमन्त्री तथा उपेन्द्र यादव नेतृत्वको पार्टी पनि फुटको सङ्घारमा गएको छ। एकातिर पार्टीहरू फुटको सङ्घारमा गइरहेको अवस्था छ, त्यसैगरी प्रदेशहरूमा पनि अहिले सरकार बनाउन विभिन्न प्रदेशहरूमा कठिनाई भइरहेको छ। अबको राजनीति कसरी अगाडि बढ्छ लगायतका विविध विषयमा आज हामी कुराकानी गर्नेछौँ। हाम्रो स्टुडियोमा अतिथि हुनुहुन्छ, उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। अहिले पछिल्लो समयमा सत्ता समीकरण चेन्ज भइसकेपछि पछिल्लो अहिले जुन सत्ता समीकरण छ विभिन्न खालका राजनीतिक घटनाक्रमहरू दृश्य परिदृश्यहरू देखिरहेको छ होइन? तपाईँ र तपाईँको पार्टीले व्यक्तिगत रूपमा चाहिँ कसरी यसलाई निहालिरहेको छ?
मलाई र हाम्रो पार्टी अब यो राजनीति बिग्रियो भन्ने ठाउँमा हामीले पुगेका छौँ। जो सत्ताको नेतृत्व गरिराख्नु भएको छ उहाँहरूमा दूरदर्शिता नभएको कारणले यो खालको परिस्थितिको सिर्जना भएको छ। अब यद्यपि फेरि पनि हामी योबाट बाहिर जान सक्दैनौँ, राजनीतिलाई सम्हाल्नुपर्छ। र अहिले चाहिँ एक खालको राजनीति धेरै बिग्रिएको अवस्था र म एकदमै नेतृत्व गर्ने मान्छेहरूमा चरम सत्ता लिप्सा, कुर्सी मोहको कारणले यो खालको परिस्थिति र हाम्रो एक्टिभिटीले नेपाली जनतामा कुन खालको असर गर्छ, मनोविज्ञानमा कस्तो प्रभाव या असर गर्छ, त्यो विषयमा समेत जवाबदेही नभएको परिस्थितिको रूपमा हामीले लिएका छौँ।
अब अहिले पछिल्लो समयमा उपेन्द्र यादव नेतृत्वको पार्टी अहिले उप प्रधानमन्त्री पनि हुनुहुन्छ, स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ होइन? जसपा जुन ढङ्गले अहिले पार्टी विभाजन भयो नि, यसलाई तपाईँहरूको पार्टीले कसरी लिइरहेको छ र तपाईँहरूको पार्टीभित्र पनि यो डेन्जर जोनमा जान लागिरहेको छ भनेर बाहिर जुन मिडियामा केही कुराहरू आइरहेका छन् नि, त्यसमा सत्यता छ?
यस्तो छ, पार्टी विभाजन हुने कुरा स्वाभाविक रूपमा धेरै राम्रो मानिँदैन र फेरि पनि अब नेतृत्वको निरङ्कुशता अथवा धेरै प्रेसर, दबदबा, निरङ्कुश शैली भयो भने अब विकल्प त खोज्नै पर्छ। तर पनि विकल्प रहँदासम्म अब अध्यक्ष बाहिर गएको बेला होइन, बाहिर भ्रमणमा गएको बेला पार्टी विभाजन गर्ने कुरा धेरै राम्रो मानिन्न, किनकि उहाँसँग बसेर छलफल गरेर अनेकौँ चरणमा वार्ता बसेर सहमति नभएपछि घोषणा गरेरै पार्टी निर्माण गरेर राम्रो हुन्थ्यो अर्को पार्टी बनाउँदा। तर अध्यक्ष बाहिर गएको बेला हतार हतार अर्को पार्टी बनाउने कुरा, त्यो पनि जुन कानुनी व्यवस्था नहुँदा नहुँदै पार्टी निर्माण गर्ने कुरा चाहिँ मलाई चाहिँ आफूलाई धेरै कम्फर्ट लागेको छैन।
अब निश्चय पनि मुलुक र देश जनताको लागि चाहिँ नेपालमा भएका जुन राजनीतिक पार्टीहरू छन् फुट्नु राम्रो होइन, जुट्नु राम्रो नै हो होइन? तर पछिल्लो समयमा यो स्थिति देखिएको छ। सँगसँगै तपाईँहरूको पार्टीभित्र पनि केही समस्याहरू उत्पन्न हुन सक्छ, जसरी चाहिँ जसपा चाहिँ फुट्यो भनेर जुन बाहिर हल्ला गरिएको छ नि, त्यो हल्लामा सत्यता छ कि त्यसै हल्ला गरिएको हो?
यस्तो छ, कतिपय कुराहरू अब त्यसै पनि हल्ला फैलाउँछन् जसमा सत्यताको कुनै अंश छैन, हुँदैन। अहिले हाम्रो पार्टीको विषयमा फैलाइएको यसलाई हामीले अफवाहको रूपमा लिएका छौँ, भ्रामक प्रचारका रूपमा लिएका छौँ। यसमा सत्यताको अंश जिरो पनि छैन, यसलाई कुनै कन्फ्युजन हुनुपर्ने जरुरी छैन।
जस्तो सरकारकै विषयमा पनि तपाईँहरूको पार्टीभित्र फरक फरक धारणाहरू आउँछ, सरकार चाँडै नै छोड्न सक्ने अवस्था पनि आउँछ भनेर केही तपाईँहरूका पार्टीका लिडरहरूले पनि भन्दै हुनुहुन्छ। सरकारप्रति हाम्रो समर्थन छ, कन्टिन्यू रहन्छ पनि भनिराख्नु भएको अवस्था छ। यसलाई अलिकति क्लियर गरिदिनु न, वास्तवमा चाहिँ आन्तरिक समस्या छ कि अथवा चाहिँ बाह्य समस्या छ कि होइन, अब तपाईँहरू आन्तरिक के तयारी गर्दै हुनुहुन्छ अलिकति क्लियर गरिदिनु न।
हामीले आन्तरिक तयारी भन्दा पनि सरकार भन्दा नै हाम्रो असन्तुष्टि हो। पहिले त चारवटा पार्टीका अध्यक्षहरूले सिग्नेचर गरेर यो सरकार बनेको हो। अब हामी त त्यो सिग्नेचर गर्नेवालामा अथवा सहमतिमा सरकार बनाउनेवालामा त थिएनौँ। र पछि चारवटाले सिग्नेचर गरेर सरकार बनाउँदा पनि सरकार बन्न सक्ने अवस्थामा नपुगेपछि हाम्रो अध्यक्ष कहाँ लाइन लागेर उहाँहरू पुग्नुभयो। भनेपछि सरकार निर्माण गर्ने, सरकार बनाउने कुरा अथवा यसको डिजाइनिङ गर्ने कुरामा हाम्रो भूमिका थिएन। त्यो कारणले जब हाम्रो आवश्यकतै नहुने, आवश्यकता छैन, महसुसै हुँदैन भने हामी सरकारको स्वामित्व किन लिने भन्ने प्रश्न पनि त उठ्छ नि त। हामी र पटक पटक हामी अहिलेको प्रधानमन्त्रीलाई सहयोग गऱ्यौँ। उहाँ यो देशको नेता बनाउने खालको लगातार 10 वर्ष जनयुद्ध लडेको व्यक्ति, उहाँको कारणले समावेशी लोकतन्त्र लगायतका गणतान्त्रिक शासन व्यवस्था प्राप्त भएको कुरा, एकदमै ब्याकवर्ड सोसाइटीका मान्छेहरूमा चेतना भर्ने कुरा उहाँहरूको त भूमिका छ। त्यत्रो भूमिका हुँदाहुँदै पनि पछिल्लो अवधिमा जुन सत्ता लिप्सा, कुर्सी लोभी, त्यसपछि कुनै पनि भाउ भन्छ नि भ्यालुलेस, जुन पार्टीलाई मिनिमाइज गर्ने कुरा गर्नुभएको थियो, गरिराख्नु भएको थियो, योप्रति हाम्रो गुनासो हो। अब गुनासो गरेर फेरि के गर्ने होइन, त्यो कारणले हामी एक खालको आक्रोशित होइन, कुनै अब मूल्य मान्यता नभएपछि हामीले पनि किन मूल्य मान्यता दिइराख्नु पर्ने, अथवा एक त त्यसै पनि हामीमाथि आरोप लागिरहेको थियो होइन, प्रचण्डको पछि पछि माधव नेपाल लाग्छ भन्ने कुरा, अथवा समाजवादी पार्टी प्रचण्डको भाइ हो, माओवादीको भाइ हो, र कुनै अर्थपूर्ण बिहेभ नभएपछि हामीले पछिल्लो अवधिमा सरकार यो तरिकाले बन्यो भनेर आक्रोशित हुने कुरा, अभिव्यक्ति दिने कुरा यो त सामान्य कुरा नै हो होइन। अब हेरौँ परिस्थिति कस्तो हुन्छ, त्यही अनुसारको हामीले अब स्टेपहरू चाल्छौँ।
हुन त भर्खरै मात्र पनि तपाईँहरूको पार्टीको बैठक थियो अलिकति एक दिन दुई दिन अगाडि मात्रै होइन, त्यसमा केही निर्णयहरू भएको छ। अब यो सत्ता समीकरणको विषयमा पनि तपाईँहरूका पार्टीका लिडरहरूले फरक फरक भ्यू राख्नुभएको छ। सरकारमा बस्ने, छोड्ने अथवा चाहिँ यो सरकारलाई कन्टिन्यू दिने भन्ने कुराहरू पनि आइरहेको छ होइन, यसलाई अलिकति क्लियर गरिदिनु न त, के हो त?
यसमा त के छ भने अब जसपा पार्टी फुटिसकेपछि सरकार जुन छ यो सुरक्षित भयो। अब हामी पनि बाहिरिँदा पनि सरकार चल्ने नै भयो, रहने नै भयो। र एउटा विषयमा हामी के सचेत छौँ भने मुलुकलाई कति अस्थिर दिइराख्ने। अब एउटा समीकरण चेन्ज हुने बित्तिकै सातवटै प्रदेशमा चेन्ज हुन्छ हो समस्या, त्यो त हाम्रो कारणले हो नि त।
अहिले जुन समस्याहरू निस्किरहेको छ।
अहिले पनि सरकार बन्न कोही सकिरहेको छैन, विश्वासको मत प्राप्त हुन नसक्ने अवस्थामा छ। भन्नाले यो गन्जागोलले मुलुकको नेपाली समाजको मनोविज्ञान मूलधार भनेका राजनीतिक दलहरूप्रति निकै ठुलो नेगेटिभ छ। नेगेटिभ मात्रै होइन, व्यवस्थाप्रति क्वेसन उठेको छ, प्रश्न उठेको छ। अब फेरि पनि हाम्रो भूमिकाले, हाम्रो एक्टिभिटीले फेरि अस्थिर मचाउने कुरा, फेरि गोल चक्करमा फसाउने कुरामा हामीले सचेत छौँ, हामीले फसाउनुहुन्न भनेकै छौँ। अब वर्षमान पुन जस्तो यो खालको राम्रो मान्छे अहिले अर्थमन्त्री हुनुहुन्छ, त्यसैले उहाँको नेतृत्वमा अहिले अब कुन खालको बजेट आउँछ, कस्ता पोलिसीहरू आउँछ, कार्यक्रम कस्तो आउँछ र त्यो कार्यक्रमले कुन खालको नेपाली समाजमा इम्प्याक्ट गर्छ त्यो हेर्छौँ। त्यसैले त्योसम्म हामीले वेट नै गर्छौँ। किनकि
भनेपछि तपाईँहरूको अब आगामी नयाँ बजेट सरकारले ल्याउँदैछ, त्यो बजेटसम्म तपाईँहरूको पार्टी चाहिँ वेट एन्ड सीमा छ।
सकभर अब मुलुकलाई स्थायित्व दिउँ, नेपाली समाजको मनोविज्ञानलाई हामीप्रति भनेपछि दलहरूप्रतिको मनोविज्ञानले पोजिटिभ बनाऊँ होइन, फ्रिक्वेन्टली मुलुक अगाडि बढोस् भन्ने चाहन्छौँ।
तर मन चाहिँ नपरेको, तर पनि त्योभन्दा ठुलो नेपाली समाजको मनोविज्ञान हो होइन, मुलुकको पोलिटिक्स हो, यसलाई ट्र्याक इन गरौँ अथवा ट्र्याकभित्रै राखौँ भन्ने कुरा नै हो। त्यस कारणले अब फेरि पनि गोल चक्करमा फसाउने, सत्ता समीकरण फेर्ने, बदलिने कुरा, आफू प्रधानमन्त्री हुने, अर्कोलाई प्रधानमन्त्री बनाउने कुरा, ढाल्ने कुरा, अब यो खेल खेल्नु हुँदैन भन्ने कुरा नै हो हाम्रो।
किन खेल त तपाईँहरूको पार्टीका अध्यक्ष माधव कुमार नेपाल, नेपाली कङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवा बीच निरन्तर संवादमा हुनुहुन्छ भन्ने कुरा त यसै पनि आइरहेको छ। सत्ता समीकरणको विषयमा कुरा भएको कुराहरू पनि आइरहेको छ। यो एउटा चाहिँ अहिले जुन वार्ताहरू उहाँहरूको भइरहेको छ नि, यो चाहिँ के हो त?
यस्तो छ, शीर्ष नेतृत्वको बिचमा अब छलफल हुने कुरा होइन, त्यसपछि सहमतिहरू गर्ने कुरा, भेटघाट गर्ने कुरा, टेलिफोन गर्ने कुरा त सामान्य रूपमै हामीले लिनुपर्छ। किनकि अनेकौँ अब भेट हुने बित्तिकै सरकार ढाल्ने र अर्को बनाउने कुरा मात्रै नहुन सक्छ नि त, अरू पनि हुनसक्छ। यसैले यसलाई सबैले धेरै सामान्य रूपमा लिनुपर्छ। तर पनि के हो भने राजनीति हो, राजनीति सधैँ आफ्नो लागि गर्ने हो म भन्छु। आफू नेतृत्वमा आएर आफ्नो योग्यता क्षमताले भ्याएसम्म मुलुकलाई समृद्धि गर्ने, मुलुकलाई व्यवस्थित गर्ने, व्यवस्थापन गर्ने कुरा न हो। अब अहिले यो समीकरणबाट मुलुक बन्दैन भन्ने निष्कर्षमा पुगेपछि अर्को समीकरण बनाउनु पर्छ भन्ने खालको कुराकानी पनि हुनसक्छ होइन। भनेपछि छौँ भन्ने नाममा अफेलिट भइराख्ने कुरा, अन्याय भइराख्ने कुरा, डोमिनेट भइराख्ने कुरा पनि त हुँदैन नि राजनीतिमा। आफ्नो अनुकूल मुलुकलाई सञ्चालन गर्ने त्यो कुरा न हो। त्यसले राजनीति गर्ने अथवा पोलिटिसियनहरू सधैँभरि यो विषयमा ध्यान दिन्छ। अहिले भएको यही हो।
अहिले पछिल्लो राजनीतिक घटनाक्रमले केन्द्रको जुन राजनीतिक घटनाक्रमहरू घटिरहेको छ नि, त्यो कारणले गर्दाखेरि प्रदेशहरूमा अप्ठ्यारो परिस्थिति छ। संविधानको धारा विपरीत प्रतिपक्षले चाहिँ सरकार बन्यो भन्ने एकातिर आरोप छ, अर्कोतिर चाहिँ बहुमत पुर्याउन नसकेको आरोपभन्दा पनि बहुमत पुर्याउन नसकेको सङ्कट निम्तिएको अवस्था पनि एकातिर छ। तपाईँहरूकै पार्टीको मुख्यमन्त्री हुनुहुन्छ, उहाँलाई पनि अप्ठ्यारो परिस्थिति भयो होइन, यसलाई कसरी लिनुभएको छ?
अब देश नै सङ्कटमा छ अहिले, राजनीतिक सङ्कट भन्छु म। अब आर्थिक सङ्कट पनि अब थपिएकै छ, यद्यपि यो रिकभर हुने चिज हो, तर राजनीतिक सङ्कट थपिएपछि यो बिग्रिने नै हो। त्यसले समस्त क्षेत्रहरूमा इम्प्याक्ट गर्ने चिज हो। यसैले आज हामीले पनि अब सुदूरपश्चिममा विश्वासको मत पाउने नपाउने विषयमा दुविधा नै छौँ, दुविधामै छौँ। अब पनि मुख्यमन्त्री अब विश्वासको मत लिएर फ्रिक्वेन्टली प्रदेश चलाउने ठाउँमा आज पनि यता काठमाडौँमा हुनुहुन्छ, एउटा राम्रो मानिन्न। तर पनि एउटा समीकरण अथवा सत्ता गठबन्धन, सत्ता सहयात्री भइसकेपछि पीडा अप्ठ्यारो भन्दा पनि सहजीकरण गर्नुपर्ने हो। तर सहयात्री दलहरूबाटै अब तिमीहरू विश्वासको मत दिँदैनौ, यो गर त्यो गर भन्ने खालको जुन भइरहेछ, यसलाई हामीले धेरै राम्रो सहज रूपमा चाहिँ लिएका छैनौँ।
त्यही त अप्ठ्यारो परिस्थिति भयो नि त सुदूरपश्चिममा। अब एमाले विश्वासको मत नदिने भनेर आइरहेको छ होइन, अब भर्खरै मात्रामा फेरि तपाईँहरूलाई मुख्यमन्त्री दिएको अवस्था, यसले त अब परिस्थिति कसरी यसले समस्या समाधान निस्किन्छ त?
यो त राजनीतिक बेमानी हो, छलछम। अबको राजनीति भनेको नैतिकताको राजनीति हुनुपर्ने हो, तर यस्तो राजनीति भइदियो भने छलछम, षड्यन्त्र, अनैतिक होइन, झुक्क्याउने छक्क्याउने टाइपको राजनीति भयो। अब यसलाई हामीले सम्हाल्ने हो भने अब सबै इमान्दार बन्नुपर्छ, यदि सम्हाल्ने होइन भने अब जो जे सक्छ त्यो गर्ने हो। जस्तै आज कि त सहमति नगर्नु पर्थ्यो, सहमति गरिसकेपछि इमान्दारीपूर्वक कार्यान्वयन गर्नु पर्थ्यो त। आज
यदि एमाले विश्वासको मत दिएन भने के गर्नुहुन्छ तपाईँहरू?
होइन, विश्वासको मत दिएन भने त हामीले विकल्प खोज्नुपर्छ नि त।
अब विकल्प भनेको के हो? सरकार छोडिदिने?
विकल्प होइन, यसो जस्तै हामीले सुदूरपश्चिममा विश्वासको मत पाएनौँ भने अर्को कुनै राजनीतिक दलबाट पनि विश्वासको मत लिएर मुख्यमन्त्री त हुन्छौँ, तर यसले पार्ने इम्प्याक्ट के हो?
जस्तै बागमती प्रदेशकै कुरा छ, लुम्बिनी प्रदेशकै कुरा छ, यही कोशी आज हिक्मत कार्की मुख्यमन्त्री हुनुभयो, यहीँकै कुरा छ, सबै प्रदेशमा सरकार जान्छ नि त। त्यसैले यो विषयमा पनि ध्यान चाहिँ दिनुपर्छ। सकभर हामीले अब थाइटो दिउँ, थाइटो गरौँ मुलुकलाई भन्ने छ, तर लार्जेस्ट आफूलाई ठुलो ठान्ने राजनीतिक दलहरू यो विषयमा सिरियस छैनन् भने हामीले मात्रै के कति थेग्ने भन्ने प्रश्न पनि त उठ्छ नि त। उहाँहरूलाई हेक्का हुनुपर्छ। यदि एकीकृत समाजवादी पार्टीलाई विश्वासको मत पाएन अथवा दिएनन् भने त हामीले पनि त एक्सन त लिन्छौँ त। साइलेन्ट, चुपचाप रहने, त्यो जति अन्याय हुँदा पनि केही नबोल्ने, केही नचल्ने भन्ने राजनीति त हुँदैन नि। यसले जति सक्छौँ गर्छौँ, त्यसले कुन कुन ठाउँ इम्प्याक्ट गर्छ गर्छ,
त्यतिखेरै थाहा हुन्छ होइन।
त्यसो भए त्यसै बेला थाहा हुन्छ।
पछिल्लो समयमा खास गरी सत्ता समीकरणकै विषयमा कुराकानी गर्दाखेरि अझ क्लियर गरिदिनु कि तपाईँले भन्न त भन्नुभयो, तपाईँहरूको पार्टीभित्र पनि पार्टी फुटको सङ्घारमा जान सक्छ भनेर जुन अन्दाजहरू गरिएको छ नि, अन्दाज गर्ने कुरो त राम्रो होइन होइन, त्यसमा हामी नजाउँ बहसमा। तर जसपाको जसरी चाहिँ पार्टी विभाजन भयो त्यो रोग चाहिँ तपाईँहरूको पार्टीमा हुन सक्ने सम्भावना बढेको छ भनेर जुन आङ्कलन गरिएको छ नि, त्यस्तो सम्भावना छ कि छैन क्लियर भनिदिनु न।
यस्तो जिरो सम्भावना छ, कन्फर्म हो।
कन्फर्म हो?
एक, हामीले विभाजन हुनै पाउँदैनौँ कानुनी व्यवस्था अनुसार पनि। दोस्रो, भर्खरै निर्माण गरेको पार्टीमा किन बवाल मचाउने, त्यत्रो मेहनत गरेर पार्टी बनाउने, कम दुःख छ पार्टी बनाउने, त्यसमा फेरि पनि अर्को पार्टी बनाउने कुराको कल्पना हामी कसैले गरेका छैनौँ।
नेकपा एमालेतिर जाने सम्भावना छ भनिन्छ नि त तपाईँको पार्टीका सांसदहरू केही हो र?
छैन त्यस्तो। अब यस्तो प्रश्न गर्ने भने त एमालेबाट अर्को पार्टीमा पनि जान सक्ने सम्भावना छ भन्न मिल्यो होइन, यदि यो प्रश्न ठिक हो भने होइन।
मिल्यो, पार्टी पार्टी जान त जाने सम्भावना छ भन्न मिल्यो होइन?
हो, त्यसैले अहिले जुन क्वेसन अथवा जनताहरूको जिज्ञासा छ, त्यो जिज्ञासालाई नै यहाँले प्रश्नको रूपमा राखिराख्नु भएको छ। त्यो कुनै प्रकारको सम्भावना छैन। हामी ठिक छौँ, ठिकठाक छौँ।
त्यसो भने अब यो पार्टीको विषयमा कुराकानी गर्ने भने तपाईँहरूको पार्टी र माओवादी केन्द्रबीच पार्टी एकीकरण गर्ने विषयमा धेरै अगाडिदेखि केही कुराहरू भएको थियो होइन, बिचमा केही कुराहरू उठ्छ तर फेरि सेलाउँछ होइन, त्यो कुरा कहाँ पुग्यो? एउटा समाजवादी मोर्चा बनाउने, एउटा घटक बनाउने भन्ने जुन इस्युहरू थियो नि, तपाईँहरू धेरै मेहनत पनि गर्नुभयो होइन, तर त्यो बिचमै सेलाइरहेछ, किन कसरी?
यस्तो छ, अब मान्छेहरूको जबसम्म व्यवहार बुझिँदैन त्यस बेलासम्म एक खालको मनोविज्ञान हुन्छ। जब मान्छेहरूको व्यवहार बुझिन्छ, उसको नियत थाहा पाइन्छ, त्यसपछि व्यवहारमा परिवर्तन आउँछ। हामी माओवादी पार्टीप्रति धेरै ठुलो भरोसा गरेका थियौँ, धेरै ठुलो विश्वास पनि मानेका थियौँ प्रचण्डप्रति, माओवादी पार्टीप्रति। तर जुन बेला हामीले लोकल लेभलको इलेक्सनको तयारी गरिरहेका थियौँ, योभन्दा अगाडिको पनि होइन, अथवा सङ्घ र प्रदेशको निर्वाचनको सिट बाँडफाँडका कुरा गरिरहेका थियौँ, त्यस बेला नेपाली काङ्ग्रेसभन्दा पनि धेरै माओवादी पार्टीबाट हामीमाथि प्रहार भयो, हामीसँग त्यो खालका बिहेभ गर्नुभयो। यसैले हामीले झस्केका छौँ। यो पार्टीबाट पार्टी एकता हुने कुरामा गठबन्धन त हुने नै भयो, यसमा सबैको स्वार्थ छ होइन। अब एउटा मात्रै दल बलियो भएको भए त्यो गठबन्धनको कुरै आउँदैन, यो सबैको आवश्यकताको कारणले गठबन्धन हुन सक्ला। तर पार्टी नै एकता हुनेसम्मको ठाउँमा जुन हिजोको मनोविज्ञान थियो त्योबाट हामीले अलि पर सारेका छौँ, सरेका छौँ, ढकेलेका छौँ।
अहिले पछिल्लो समयमा एउटा बहस के आयो भने अहिले चाँडै चाँडै यो सत्ता समीकरण चेन्ज भइराख्ने, पार्टीहरूबीच अन्तर्द्वन्द्व बढ्दैको अवस्था एकातिर, अर्कोतिर तपाईँको चाहिँ सत्ता एउटा सरकार गठन सँगसँगै केही समयपछि फेरि अर्को गठनको प्रक्रिया सुरु हुने जुन खालको ट्रेन्डहरू देखियो, त्यसले गर्दाखेरि धेरै नेताहरूले अथवा विज्ञहरूले के भन्न थाल्यो भने नेपालमा यो पार्टी जुन निर्वाचन प्रणाली छ, यो निर्वाचन प्रणालीको बारेमा अब अलिकति सिरियसली गम्भीर भएर सोच्नुपर्ने हुन्छ, जसले गर्दाखेरि कुनै पनि इलेक्सनमा चाहिँ सिट सङ्ख्याहरू आउँदाखेरि चाहिँ यसरी पार्टीहरू चाहिँ खास गरी दुईवटा पार्टी या तिनवटा पार्टी मात्रै हुँदाखेरि चाहिँ बेटर, अथवा ती पार्टीहरूले नै सत्ता समीकरणलाई चाहिँ यसरी चाँडै चाँडै चाहिँ सरकार चेन्ज नहुने अवस्था ल्याउनुपर्छ र निर्वाचन प्रणाली नै अलिकति फेरबदल गर्नुपर्छ भनेर जुन कुराहरू उठिरहेको छ नि, व्यक्तिगत रूपमा र तपाईँको पार्टीको यसमा कुनै छलफल भएको छ?
यो विषयमा हाम्रो बिचमा कुनै सरसल्लाह भएको छैन। तर सत्य के हो भने व्यवस्था अथवा यो अवस्था जुन छ नि, पोलिटिक्स अवस्था, यसमा नेतृत्वको असक्षमता भन्नाले सिङ्गल नेतृत्व होइन, जो जो फर्स्ट लाइनरहरू हुन्छ, मुलुकलाई चलाइराख्नु भएको छ, कहिले को कहिले को कहिले को, उहाँहरूको असक्षमताको कारणले, व्यवस्थापन गर्न सक्ने क्षमताको अभावको कारणले यो खालको परिस्थितिको सिर्जना भएको हो। बरु हामीले हाम्रो नेतृत्वलाई क्षमता बढाऊ, पोजिटिभ मनोविज्ञान बनाऊ, होइन, एकले अर्कोको अस्तित्व स्वीकार गर, त्यो ठाउँमा पुर्याउन सक्यौँ भने अब यो ठाइटो हुन्छ व्यवस्था, यो चेन्ज हुँदैन। तर जब अहिले पनि राजनीतिलाई षड्यन्त्र गर्ने कुरा, डिभाइड गर्ने कुरा, त्यसपछि छलछाम गर्ने कुरा, यही खालको मनोविज्ञान रह्यो भने जस्तो सुकै पोलिसी ल्याए पनि, जस्तो पनि संवैधानिक व्यवस्था गरे पनि यो यस्तै नै रहन्छ। त्यसैले मूल कुरा नेतृत्व नै हो। अब हिजोको दिनमा इन्डियामा पनि अब यस्तै खालको थियो, पछि मोदी आइसकेपछि नै अलिक ठाइटो पाएको। धेरै दुनियाँका इतिहासहरू हेर्दा त्यस्तो देखिन्छ। त्यसैले यो नियमको कारणले, यो कानुनको कारणले यस्तो भयो भन्नुभन्दा पनि असक्षमता, क्षमता नभएको, कुशल व्यवस्थापन नभएको कारणले यो परिस्थितिको सिर्जना भएको छ। यद्यपि मलाई के लाग्दैछ भने यो कार्यकारिणी प्रधानमन्त्री या राष्ट्रपति डाइरेक्ट इलेक्टेड कार्यकारिणी हो भने राम्रो हुन्छ, तर यही भित्रैबाट पनि राम्रो व्यवस्थापन गर्न सक्यो भने मुभ चाहिँ गर्न सकिन्छ।
अन्तिममा हाम्रो कार्यक्रमको समय सिद्धिनै लागिसक्यो। वैशाखको 28 गते संसद आह्वान भइसकेको छ होइन? यसभन्दा अगाडि प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले केही माग राखेर संसद अवरुद्ध गरिराख्यो। धेरै विधेयकहरू पारित हुनुपर्ने धेरै इस्युहरू थिए होइन, ती हुन सकेनन् र ऊ आफ्नो अडानमा कायम छ। यद्यपि केही लचकता देखाएको अवस्था पनि छ होइन, हाउसमा बोल्न दिने कुराहरू। यसलाई तपाईँ र तपाईँको पार्टीले कसरी लिइरहेको छ? नेपाली कङ्ग्रेस पार्टीले जुन आफ्नो अडान रखिरहेको छ नि संसदमा जुन समिति बनाउनुपर्छ भनेर, त्यसमा तपाईँहरू सहमत हुनुहुन्छ, सपोर्ट छ, अथवा यदि यही कारणले गर्दाखेरि संसद अवरुद्ध भइराख्यो भने के हुन्छ?
यस्तो छ, कुनै व्यक्तिको बारेमा प्रश्न उठ्यो भने संसदीय समिति त बनाउनुपर्छ, यसमा जरुरी छ र उहाँहरूले जवाब दिने ठाउँ पनि पाउनुपर्छ। किनकि जनताले प्रश्न उठाए भन्नाले सांसदहरूले प्रश्न उठाए, जनताहरू त भ्रमित भए, ठिक बेठिक के हो, कन्फ्युजन भयो नि त। त्यस कारणले रवि लामिछाने अथवा अरू कसैको बारेमा समिति बनाएर जनताहरूको बिचमा जस्तोको तस्तै बताउनुपर्छ। त्यसको लागि समिति त बन्नु पर्यो नि त,
बोल्न त दिने भनिसकेको छ त,
होइन, बोल्न दिने समिति बन्नुपर्छ।
भनेपछि त्यही नै हुन्छ सहमति अन्तिममा
सहमति अब भोलि त बोल्ने होला या पर्सि बोल्ने होला, होइन, तर समिति पनि बन्ला जस्तो मलाई लाग्छ।
28 गते भनेपछि एउटा निचोड पाउँछ, त्यसरी आशावादी भनौँ होइन?
निचोड पाउनुपर्छ अब।
हुन्छ, हाम्रो कार्यक्रमको समय सिद्धियो। यहाँ व्यस्त समय पनि आएर केही भनाइहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ एकीकृत समाजवादी पार्टीका प्रभावशाली नेता एवं पूर्व मन्त्री मेटमणि चौधरीसँग पछिल्लो राजनीतिक घटनाक्रमहरू र तिनको निकास कसरी निस्कन सक्छ भन्ने विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।